नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस। बाल श्रम, नेपालमा बाल श्रमिकको सङ्ख्या पछिल्लो समय घटिरहेको तथ्याङ्क देखिए पनि त्यो कम भने छैन। लगभग 8-10 लाख बाल श्रमिक अझै पनि छन्। यो सरकारी आँकडाले नै देखाउँछ, तथ्यले नै देखाउँछ। भलै 20-22 लाखबाट 5-7-10 वर्षको अवधिमा यो सङ्ख्या आधा जतिमा झरेको अनुमान गरिएको छ र पछिल्लो 3-4 वर्ष यताको डाटा चाहिँ आउन सकेको पनि छैन। सरकारी तथ्यमा त्यो छैन, सर्वे हुन सकेको छैन। अब बाल श्रमिक, बालबालिकाको अधिकार, 14 वर्ष मुनिका बालबालिकालाई त श्रममै लगाउनु हुन भनेर कानुनले भनेको छ, ऐनले भनेको छ, तर त्यो व्यवहार त लागू हुन सकिरहेको छैन। घरायसी काम कारबाहीमा बाल श्रमिकको प्रयोग भएको छ, इँटा भट्टाहरूमा बाल श्रमिकको प्रयोग भएको छ र अन्य विशेष गरी होटलहरूमा पनि तपाईँ हामी आफै व्यवहार त जाँदाखेरि पनि सानसाना बालबालिकाहरूले हाम्रो सर्भ गरिरहेको हुन्छन्, त्यहाँ पनि बाल श्रम देख्न सकिन्छ। यसलाई घटाउन प्रयत्नरत छ सरकार भनिएको छ। बाल श्रमको अवस्था कस्तो छ, बाल श्रमलाई घटाउन सरकार के गर्दैछ र अहिलेको अवस्थाबाट अलिकति उठ्नको लागि के गर्न सकिन्छ, यिनी स्वरूपहरूमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ बमबहादुर बानिया, जो हुनुहुन्छ उपाध्यक्ष राष्ट्रिय बाल अधिकार परिषदका। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवसको दिन तपाईँ एउटा जिम्मेवार निकायको उपाध्यक्ष हुनुहुन्छ, सरकारी निकायको। कस्तो लाग्छ तपाईँलाई, कहाँनिर छौँ हामी बाल श्रमको दृष्टिकोणले?
सर्वप्रथम त म यो अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवसको सम्पूर्ण नेपाली बालबालिकाहरूलाई र सरकारवाला निकायहरूलाई विशेष शुभकामना व्यक्त गर्न चाहन्छु र एउटा दिवसलाई मात्रै केन्द्रित गरेर हामीले बालबालिकाका सवालहरूका दिवस मनाउने भन्दा पनि अहोरात्र विभिन्न समयमा निरन्तर रूपमा हामीले बालबालिकाका विभिन्न इस्युहरूको विषयमा काम गर्नुपर्दछ भन्ने कुरा पनि राख्न चाहन्छु। र राष्ट्रिय बाल अधिकार परिषदका विभिन्न इस्युहरूमध्ये बाल श्रमको इस्यु पनि एउटा महत्त्वपूर्ण इस्युको रूपमा रहेको छ। यो श्रम मन्त्रालयसँग चाहिँ जोडिएको विषय पनि हो। त्यसले गर्दाखेरि हामीले अहिले बालबालिकाको अवस्था जुन नेपालमा नेपालको संविधान 2072 आइसकेपछि र त्यसले चाहिँ बाल अधिकारका विषयहरूलाई एउटा मौलिक हकको रूपमा चाहिँ स्थापित गरिसकेपछि र यसको ऐन बाल अधिकार सम्बन्धी ऐन 2075 र यसको नियमावली 2078 पनि आइसकेपछि बालबालिकाका सवालहरूमा यो देशले एउटा चाहिँ कानुनी तथा नीतिगत रूपमा चाहिँ फड्को मारेको अवस्था छ। यो कानुनी रूपमा बलियो छ र एकदम
हामी बलियो छौँ, कानुनी रूपमा बलियो छौँ। बालबालिकालाई अधिकार दिनको लागि राज्यले जे कानुन बनाएको छ त्यो पर्याप्त छ,
पर्याप्त, लगभग पर्याप्त छ र केही सुधारहरू गर्न त जरुरी छ र बालबालिका सम्बन्धी नीति पनि आइसकेको छ 2081मा। भनेपछि अब हामी देशव्यापी रूपमा एउटा बाल श्रमका विषयलाई पनि मूल एउटा मुद्दा बनाएर हरेक पालिकाहरू, हरेक स्थानीय तहहरू पनि अब बाल श्रमबाट चाहिँ मुक्त हुनुपर्दछ भनेर चाहिँ एउटा अभियानको रूपमा लागिरहेको अवस्था छ। र यो एक दशकको अवस्थालाई हेर्ने हो भने पहिला गरिएको 17 लाख बालबालिकाहरू चाहिँ नेपालमा चाहिँ बाल श्रममा छन् भन्ने जुन आँकडा आएको थियो त्यसलाई चाहिँ घटाएर अहिले 11 लाख बालबालिकाहरू छन्। त्यसमा पनि अब त न्यूनतम हुँदै 7-8 लाखमा झरिसकेको अवस्था छ भन्ने आँकडा छ।
तर त्यो सङ्ख्या पनि सानो चाहिँ होइन। बाल श्रम जुन त पूर्ण न्याउन हुनुपर्ने नि, होइन? बाल श्रमिकलाई तपाईँले भन्नुभयो नि, ऐन बनेको छ, नियमावली बनेको छ, कानुन बनेको छ, सबै कुरो छ, अधिकार दिनुपर्छ भन्ने कुरामा राज्य प्रतिबद्ध छ भन्ने कुरा ऐनले स्पष्ट गर्छ, तर व्यवहार त किन जान सकिँदैन?
हो,
अझै नि 7-8 लाख, तपाईँको तथ्याङ्कले 7-8 लाख बालबालिका श्रमिक छन् अझै नि, त्यो त फेरि दुर्भाग्यपूर्ण हो नि।
यो यसरी यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ भने बालबालिकाहरू अहिले देखिएको अवस्थामा हामीले जुन अवस्थामा बाल श्रम देखियो त्यसलाई इमिडिएट रेस्पोन्स गर्ने गरेका छौँ। एउटा चाहिँ होलिस्टिक डाटाको रूपमा त विभिन्न क्याटेगोरीमा आउला, तर हामीले जोखिमपूर्ण श्रममा रहेका बालबालिकाहरू अहिले पनि जुनसुकै निकायमा हामीले देख्यौँ भने, भेट्यौँ भने पनि सरकारले चाहिँ इमिडिएट रेस्पोन्स गरेर रेस्क्यु गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूको चाहिँ पूर्ण अधिकार प्राप्त गर्ने, शिक्षा स्वास्थ्यकोदेखि लिएर सबै ग्यारेन्टी गर्ने जिम्मा राज्यले लिइसकेको अवस्था छ। यो बिचमा पनि अब देशको एउटा सोसियो इकोनोमिक कन्डिसन अनि बालबालिका सम्बन्धी चाहिँ अब तथ्यगत जानकारी नभएको कारण, अनुभव नभएको कारण चाहिँ हामीले विभिन्न संयन्त्रहरू प्रयोग गरिरहे पनि अब अनसिन रूपमा देखिएको त हामीले जुन हो रेस्क्यु गरिहाल्छौँ देखिएको घटनाहरूलाई चाहिँ इमिडिएट रेस्पोन्स गर्छौँ हामीले।
त्यसलाई चाहिँ रेस्क्यु गर्ने नै हुनुभयो तपाईँहरूले। त्यो चाहिँ इमिडिएट गर्नुहुन्छ तपाईँ रेस्क्यु?
जस्तो हो हो अब एकदमै गर्न सक्छन्।
तपाईँलाई रेस्पोन्स कसैले गरिदियो भने एउटा महत्त्वपूर्ण जानकारी हुनसक्छ, किनकि टेलिभिजन हेर्दै गरेका बालबालिका स्वयंले पनि आफै पनि त गर्न सक्यो नि।
त्यो भयो भने हामी एउटा बालबालिका सम्बन्धी विशिष्टीकृत निकायको रूपमा रहेको हुनाले हाम्रो मेकानिजमले अहिले हाम्रा हटलाइन नम्बरहरू छन्, प्रहरीसँग जोडिएको हाम्रो बालबालिका खोज तलास केन्द्र 104 र बाल हेल्पलाइन 1098, यी क्षेत्र हटलाइन नम्बरहरूमा चाहिँ तपाईँहरूले आफ्नो आम दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि बालबालिका सम्बन्धी कुनै पनि घटना आयो भने हामी इमिडिएट रेस्पोन्स गर्ने ठाउँमा छौँ र यसलाई न्यूनीकरण गर्दै हामी गइरहेको अवस्था छ। एउटा तथ्य नै तपाईँलाई म भन्छु कि 2071 को उसमा चाहिँ हाम्रो 5 देखि 17 वर्षसम्मका बालबालिकाहरूको त्यो श्रममा रहेको सङ्ख्या चाहिँ 37.4% थियो भने पछाडि हाम्रो 2078मा आइपुग्दाखेरि चाहिँ त्यही उमेर समूहका बालबालिकाको सङ्ख्या चाहिँ 15%मा झरेको छ। यसरी हेर्दाखेरि त एकदमै ड्रास्टिक विकास नभएको भन्ने त होइन नि त। 15%मा झर्नु 37%को बालश्रम भन्ने चाहिँ राज्यले गरेको छ, विभिन्न सरकारवाला निकायहरूले पनि गरेका छन्, आइएलओले पनि यसमा चाहिँ सहयोग गरेको छ।
राज्यले त तथ्य पनि लुकाउँछ अरे नि कहिलेकाहीँ, आफ्नो बेइज्जत होला बदनाम होला भनेर, त्यस्तो त होइन नि।
होइन, मलाई जहाँसम्म लाग्छ नेपालले चाहिँ धेरै तथ्य लुकाउने गर्दैन, किनभने यसका पछाडि पनि धेरै कारणहरू छन्। त्यसले गर्दाखेरि नेपाल चाहिँ कस्तो मुलुक हो भने यो चाहिँ पूर्ण रूपमा विकसित नभएर विकासोन्मुख र अहिले पनि निम्न वर्गहरू नै बढी भएको मुलुक भएको कारणले गर्दाखेरि त्यो कारणले पनि बढी श्रमिकहरू बालबालिकाहरू बाध्यताले गर्दा गरिबीले गर्दा श्रममा जानुपर्ने र राज्यले व्यवस्थापन गर्न सकिरहेको अवस्था नभएको कारणले पनि बाल श्रमिकहरू चाहिँ छन् भन्ने कुराहरू चाहिँ देखाउँछ। तर पनि यसलाई हामी जति राज्यले देखेको छ र राज्यले निरन्तर रूपमा यसमा काम गरिरहेको कुरा चाहिँ यहाँलाई म जानकारी गराउँछु।
यसमा एनजिओ आइएनजिओहरू पनि इन्भल्भ भएका छन्, विशेष गरी बालबालिका महिलाको सेक्टरमा अलिक बढी नै इन्भल्भमेन्ट देखिन्छ होइन, विदेशी डोनरहरूले पनि राम्रै गरेको देखिन्छ, तैपनि यसले उल्लेख्य रूपमा एउटा आउटपुट निकाल्न सक्दैन।
हो हो हो
किन?
यो उल्लेखनीय रूपमा आउटपुट निकाल्नुको कारण चाहिँ अब एनजिओ आइएनजिओका पनि आफ्ना आफ्नै उद्देश्यहरू हुन्छन्। उहाँहरूले पनि अब आफ्नो सङ्घ संस्थालाई चाहिँ एउटा अभियानको रूपमा लाने, तर अब सिरियसली सरकारसँग जोडिएका विषयहरूमा चाहिँ कोअर्डिनेसन गरेर फुल्ली चाहिँ काम गरिरहेको अवस्था चाहिँ छैन।
तपाईँहरूको कोअर्डिनेसन हुँदैन बालबालिकाको सेक्टरमा काम गर्ने निजी संस्थाहरूको?
हाम्रो एकदम कोअर्डिनेसन हुन्छ, हाम्रा विभिन्न निकायहरूसँग कोअर्डिनेसन हुन्छ, तर हाम्रो उद्देश्य अनुसार भन्दा पनि उहाँहरूको उद्देश्य अनुसार पनि कोअर्डिनेसन हुने कारणले गर्दाखेरि चाहिँ हाम्रा इस्युहरू राज्यका इस्युहरूमा भन्दा फरक इस्युहरूमा पनि त्यो बजेट चाहिँ खर्च हुने
हुन्छ। तपाईँहरूले किन दिनुहुन्छ त त्यसो भए? त्यो अधिकार किन दिनुहुन्छ तपाईँहरूले?
हामीले
राज्यका निकायहरूले किन दिन्छ त्यो अधिकार एनजिओ आइएनजिओहरूलाई सरकारको पोलिसीभन्दा विपरीत जानको लागि?
दिँदैनौँ, तर उहाँहरूको पनि आफ्नो गैर सरकारी सङ्घ संस्थाहरूलाई दिएको एउटा म्यान्डेट हुन्छ। त्यसले गर्दाखेरि त्यो ठ्याक्कै हाम्रो बजेटरी पार्ट र उहाँहरूको बजेटरी पार्ट चाहिँ त्यो म्याच नखाइकन पनि कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन् कि त्यो चाहिँ। तर हामीले बाल अधिकारको क्षेत्रमा काम गर्नेहरूको चाहिँ अब सर्ट लिस्टिङ गरेर विकास साझेदारहरूलाई पनि एक किसिमको चाहिँ यहाँहरूले काम गर्नुहुन्छ भने यही धारमा रहेर काम गर्नुहोस् भनेर हामीले काम गरिरहेका हुन्छौँ। अहिलेको सन्दर्भमा हेर्दाखेरि एक किसिमको कोअर्डिनेसनको सुरुवात चाहिँ राम्रो भएको छ। विकास साझेदारहरू, लगानीकर्ताहरू पनि बाल अधिकार परिषद, हाम्रो मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेको अवस्था चाहिँ छ।
एउटा फ्याक्ट, एउटा कुरा, एउटा के एउटा मलाई सोध्न मन लाग्यो तपाईँलाई भने राज्य चाहिँ यी फ्याक्टहरू अलिक कम होस्, लुकाउँ लुकाउँ भन्न चाहने, एनजिओ आइएनजिओहरू चाहिँ यसैलाई देखाएर विदेशी डोनरहरू ल्याउन पाउने कारणले गर्दाखेरि हाम्रोमा अवस्था विकरालै छ है, हाम्रोमा बालबालिकाको सिनारियो चाहिँ राम्रो छैन है, बाल श्रम चाहिँ धेरै नै भइरहेछ भनेर थोरै भए पनि अझ बढाइ चढाइ देखाउनेतिर जान्छन् र यो सत्य हो।
अहिले चाहिँ यहाँले एकदम अलिकति महत्त्वपूर्ण क्वेसन गर्नुभयो, किनभने सडक बालबालिकाकै मात्र एउटा सवाल यहाँलाई उठाउँ। यहाँ चाहिँ नेपालमा चाहिँ 5औं हजार, दसौँ हजार, 35औं हजारसम्म सडक बालबालिका छन् भन्ने टाइपले हुइप फैलाएर चाहिँ संसारका विभिन्न निकायहरूबाट सडक बालबालिकाको लागि बजेट आएको देखिन्छ। तर हामीले साँच्चीकै सडक बालबालिकाको लागि काम गर्दाखेरि त अहिले हामीले 2110 जना जति बालबालिकाहरू 2071 असोज 27बाट रेस्क्यु गर्न थालेपछि त्यति बालबालिकाहरू आइसकेपछि अहिले सडकमा बालबालिकाहरू कम छन् भनेपछि त्यो त एक किसिमको चाहिँ अनावश्यक डाटा पनि अनावश्यक डाटा पनि आउने गर्दछ, त्यो चाहिँ राम्रो होइन।
भ्रम फैलाउने काम गर्दो रहेछ नि त्यसो भए होइन। मैले त्यही भएर तपाईँलाई अघिसँग जोड्न खोजेको के भने सरकारसँग यी कुराहरू सरकारले डाटा निकाल्दाखेरि 2100 निकाल्ने होइन, उनीहरूले 35,000 40,000 छन् हामीलाई देऊ, हामीलाई रेस्क्यु गर्नु पर्यो भनेर विदेशबाट डोनर मगाइरहने होइन, पैसा मगाइरहने।
एकदम हो, त्यो चाहिँ हो हो, हामीले त्यति रेस्क्यु गरेर हो हो,
अब यो अवस्थाले त राज्यलाई हेर्ने दृष्टिकोण अन्तर्राष्ट्रिय स्तरमा त फरक हुन्छ नि।
त्यो चाहिँ त्यति राम्रो पक्ष होइन। हामीले एकदम फ्याक्टमा जानुपर्छ, रियलमा काम गर्नुपर्दछ र विभिन्न विकास साझेदारहरूले पनि देशको चाहिँ आफ्नो गरिबी देखाएर भन्दा पनि आफ्नो पोजिटिभ साइड र अब गर्न सक्ने सम्भावना देखाएर हामी अघि बढ्ने हो भने सबैले साझा सवाल बनाउने हो भने बाल श्रमको विषय मात्रै होइन, सडक बालबालिकाका विषय छन्, अनि बालबालिकाको अर्को बालविवाहका इस्युहरू छन्, अनि अहिले नवीनतम सवालमा आइरहेका जलवायु परिवर्तनले बालबालिकामा पार्ने असरहरू छन्, दैविक प्रकोपले बालबालिकामा पर्ने असरहरूलाई हामी व्यवस्थित ढङ्गले चाहिँ सहज ढङ्गले माथि उठाउन सक्छौँ। तर हाम्रो तालमेल भनेको विभिन्न हाम्रो बाल अधिकार क्षेत्रको त सबैसँग जोडिएको बहुसरकारवाला निकायहरू सबैले चाहिँ यसलाई प्राथमिकतामा राखिदिनु पर्यो।
के यो भ्रम छर्नलाई अलिकति बढी नै तल्लीन रहेछन् होइन यी संस्थाहरू जसले काम गरिरहेको छु भन्छन्, त्यो त्यसमा चाहिँ देखिन्छ, तपाईँको अनुभवले पनि त्यो भन्छ।
अब त्यसरी उहाँहरूलाई भन्दाखेरि यसको इम्प्याक्ट चाहिँ नकारात्मक पर्न सक्छ।
चित्त त दुख्ला
तर उहाँहरूले राम्रो काम पनि गरेका छ, फेरि अब अभियानहरू सञ्चालन गर्नुभएको छ, सरकारलाई झकझक्याउनु भएको छ होइन, त्यो कुराहरूलाई हामीले एकदमै मान्नुपर्दछ।
तर हो चाहिँ त्यही,
तर हामी साँच्चीकै फिल्डमा वस्तुस्थितिमा जाने हो भने अलिकति अनावश्यक बढी चाहिँ हामीले हल्ला फैल्याएर त्यो गर्नु चाहिँ राम्रो होइन भनेर म भन्न चाहन्छु।
सरकारसँग कोअर्डिनेसन गरेर उसको उद्देश्य के हो त्यसमा जान सकियो भने, दुवै पक्ष जान सक्यो भने ठ्याक्कै इम्प्याक्टफुल काम गर्न सकिन्छ।
त्यो चाहिँ एकदम
काम के गर्न खोजेको हो, ल्याउन खोजेको डोनर मात्रै हो कि कामै गर्न खोजेको भन्ने कुराको लागि चाहिँ सरकार र एनजिओ आइएनजिओहरू मिल्न जरुरी छ।
जस्तो तपाईँलाई म भन्छु, अब हामी सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने तयारीमा छौँ। हामी त्यो तयारीमा हुँदाहुँदै अब कतिपयलाई चाहिँ यो हुन सक्दैन, सडक बालबालिका मुक्त राष्ट्र कहाँ हुन्छ भन्नेहरू इस्युहरू पनि आउँछ। तर अहिले हामीसँग 100-150 मात्रै बालबालिकाहरू हाम्रो आँकडा, प्रहरीको आँकडामा नेपालभरमा चाहिँ सडकमा छन् विभिन्न सहरहरूमा भन्ने छ। त्यति मात्रै रेस्क्यु गरेर चाहिँ हामीले रिहेबिलिटेसन गर्ने, उहाँहरूलाई व्यवस्थापन गर्ने, संरक्षण गर्ने हो भने एकपटकको लागि हामी सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्न गइरहेछौँ। अहिलेको माननीय मन्त्रीज्यू भगवती चौधरी आउनु भएको छ, उहाँ अध्यक्ष हुनुहुन्छ यो परिषदको, उहाँले त्यो घोषणा पनि गरिसक्नु भएको छ। भनेदेखि हामी काममा चाहिँ लागिरहेछ, सरकार वास्तवमा काममा लागिरहेछ, यसलाई चाहिँ सहयोग गर्नु पर्यो सबै निकायहरूले। अब हाम्रो यो चाहिँ हुँदैन, यो चाहिँ सम्भावना छैन भन्ने ढङ्गबाट जानु भएन कि पोजिटिभ रूपमा जानु।
पोजिटिभ रूपमा हेर्नु पऱ्यो, सबै मिलेर जानु पर्यो, इम्प्याक्टफुल काम गर्नु पर्यो।
र अर्को कुरा पनि मैले सुरुदेखि भन्दै आएको, बालबालिका सम्बन्धी समस्या तपाईँले सुनधाराको आसपास, रत्नपार्कको आसपास देख्नुभयो, बाल श्रम त्यहाँ देख्नुभयो भने डाइरेक्ट हामीलाई 104मा फोन गर्नुहोस्, हामी इमिडिएट रेस्पोन्स गर्छौँ। तर मिडियाकर्मीहरूले चाहिँ के गरिदिनुहुन्छ त्यसलाई भनेदेखि सट्ट लगाएर अनलाइनमा, टेलिभिजनमा नेपालको हालत चाहिँ यस्तो छ बालबालिका भनेदेखि त्यो त संसार देख्छ, अनि ओहो नेपाल त साँच्चीकै अहिले पनि गति खराब दयनीय, त्यो दृश्य देखाएर हामीले चाहिँ अरू फाइदा लिनुभन्दा
ल हेर्नुहोस्, यहाँ देख्नुहोस्, दयनीय अवस्थामा छ। मैले भने अघि भने त्यो गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि सम्भवतः ती कामहरूमा चाहिँ अलिकति गरिरहेछन्, त्यो नगरिदिँदा राम्रो।
हो
त्यसो भए
मिडियाले पनि अलिकति म के भन्छु भने हो बाल अधिकार परिषदले गर्दैछ, राज्यले गर्दैछ भन्ने टाइपले सोच्ने हो भने साँच्चीकै हुन्छ कि हामीले हुँदैन, यो चाहिँ भएन भन्ने नेगेटिभ इम्प्याक्टबाट हो।
तपाईँहरूले पनि गरिदिनु पर्यो नि, तपाईँहरू पनि जागरुक हुनु पर्यो नि, त्यसमा
र मैले अहिले भने त अब तपाईँहरूले हाम्रो क्षेत्रमा आएर अहिले पनि हेर्नुभयो भने काम निरन्तर हाम्रो एकदम एक्सन ओरिएन्टेड निकाय हो, हामीले काम गरिरहेछौँ, रेस्पोन्स गर्छौँ। अब यो हामीले बुवा आमा नभएको बालबालिका अहिले पनि छ भने हामी इमिडिएट रेस्पोन्स गरेर उहाँलाई चाहिँ हाम्रा वैकल्पिक स्याहार केन्द्रहरूमा सुरक्षित राख्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ।
व्यवस्थित गर्नुहुन्छ तपाईँहरू।
भनेदेखि यो राज्य तयार त छ नि एक किसिमले।
राज्यलाई थाहा चाहिँ हुनु पर्यो।
राज्य त राज्यलाई थाहा चाहिँ हुनु पर्यो कहाँ छ त्यो समस्या भन्ने कुरा। त्यसले गर्दा हामीसँग वैकल्पिक स्याहार केन्द्रहरू छन्, हामीसँग बालगृहहरू अहिले 418वटा त बालगृहहरू छन्, त्यहाँ 1000, 10,000, 11,000 बालबालिकाहरू छन्। तिनीहरूको मापदण्ड बनाएर हामी निकायमा त्यो ठिकसँगले चलाउनुहोस् बालगृह भनेर काम गरिरहेका छौँ, मापदण्ड न्यूनतम मापदण्ड बनाइदिएका छौँ। भनेदेखि राज्यले गर्ने त यही त हो। तर त्यहाँभित्र बालगृह सञ्चालन गर्ने नाउँमा उहाँहरूले चाहिँ व्यवसाय गर्नुभएको छ, तीभित्र यौन दुर्व्यवहारहरू भएका छन्, हरेक घटनाहरू घटेका छन्, तिनीहरूलाई नियमन गर्ने ठाउँमा पनि हामी छौँ।
हजुर,
भनेदेखि राज्यले गरिरहेको छ कि।
तपाईँ जिम्मेवार पदमा पनि हुनुहुन्छ, कहिलेकाहीँ तपाईँ सामान्य ठाउँहरूमा गएर चिया पसल, सामान्य होटलहरूमा खाजा नास्ता खाँदाखेरि सानो एउटा बाल बालिकाले तपाईँलाई सब गर्यो भने कस्तो लाग्छ र त्यस्तो स्थिति आएको छैन?
हामी त्यो बेला सिधै इमिडिएट हामी के गर्छौँ, रेस्पोन्स गर्छौँ। तपाईँ कति वर्ष पुग्नु त्यो आएको छ, किन नआउने नेपालमा।
त्यो स्थिति आएछ नि है।
तर हामी के भन्छौँ भने अहिले यही संयन्त्रलाई व्यवस्थित गर्नको लागि हामीले बाल संरक्षण मापदण्ड बनाएर लागू गरेका छौँ। अब हरेक होटलहरूमा, हरेक हाम्रा निकायहरूमा आआफ्नो बाल संरक्षण मापदण्ड, यो चाहिँ चाइल्ड फ्रेन्डली छ है, यो चाहिँ बालबालिकाबाट चाहिँ एकदमै चाहिँ मुक्त भनौँ न, बाल श्रम मुक्तदेखि अरू अन्य हरेक चाइल्ड फ्रेन्डली छ भनेर बाल संरक्षण सम्बन्धी मापदण्ड बनाएर हामीले लागू गरिसकेका छौँ।
बाल श्रम मुक्त छ।
अब यो हरेक स्कुलहरूमा, हरेक होटलहरूमा, कुनै होटलमा चाहिँ बाल मैत्री छैन भने, त्यो मापदण्ड छैन भने हामी त्यो होटलमा कार्यक्रम नगर्न सक्छौँ। यो प्रकृतिको हामीले काम थालिसकेका छौँ।
म गएर यदि त्यस्तो देखेँ भने मैले के गर्ने त्यो पनि बताइदिइहाल्नुहोस् न। आम नागरिक जानुहुन्छ, देख्नुहुन्छ, ओहो यो त बाल श्रम भयो, त्यहाँ थाहा नदिकन तपाईँहरू डाइरेक्ट सम्पर्क गर्न सकियोस् क्या,
तपाईँले हो, एकदम हो, तपाईँले हामीलाई चाहिँ रेस्पोन्स गर्नु पऱ्यो ठ्याक्कै 104 हाम्रोमा तुरुन्तै रेस्पोन्स, हामी 15 देखि 20 मिनटभित्रमा त्यो ठाउँमा पुग्न सक्छौँ।
तपाईँहरू तुरुन्तै रेस्पोन्स गर्नुहुन्छ नि, त्यहाँ पुग्नुहुन्छ।
ल, मैले आम मानिसहरूलाई पनि भने कि हामी इमिडिएट रेस्पोन्स गर्न सडक हो
यदि काहीँ तपाईँले देख्नु भएको छ बाल श्रम भइरहेको, कसैले गरिरहेको छ, जुनसुकै सेक्टरमा होस्, यदि कसैले तपाईँलाई 104 हटलाइनमा फोन गरेर इन्फर्मेसन दियो भने काठमाडौँ उपत्यकामा तपाईँहरू पुग्नुहुन्छ, देशैभरि पुग्नुहुन्छ,
हो काठमाडौँ उपत्यका मात्रै होइन, देशव्यापी विभिन्न ठाउँमा हाम्रो चाहिँ हुनसक्छ। हाम्रो चाहिँ 104 पनि देशव्यापी रूपमा चाहिँ कन्ट्याक्टमा छ। त्यसले गर्दाखेरि हाम्रो
15-20 मिनटमा तपाईँहरूले रेस्पोन्स गरिहाल्नुहुन्छ।
त्यो हाम्रो प्रदेशमा बाल अधिकार अधिकृतहरू हुनुहुन्छ, स्थानीय तहमा हाम्रो बालबालिकाको हाम्रो नगरपालिका अहिले 753वटामा मध्ये 50%मा त हाम्रो संयन्त्र विस्तार भइसकेको छ। पहिला केन्द्रीय बाल कल्याण समिति हुँदाखेरि 75 जिल्लामा थियो भने अहिले 753वटै निकायका पनि अब यो पछिल्लो सङ्घ प्रदेश र स्थानीय तहको कन्सेप्ट आइसकेपछि हामी प्रदेश बाल अधिकार समिति, स्थानीय बाल अधिकार समितिको संयन्त्रमा गइसकेका छौँ। त्यस पछाडि हाम्रो एउटा वडा लेभलमै रेस्पोन्स हुन्छ। यी हाम्रा मुद्दाहरू सबै विषयहरू चाहिँ वडा लेभलमै हाम्रो बाल कल्याण अधिकारीले इमिडिएट रेस्पोन्स गर्ने, त्यहाँ प्रहरीसँग कन्ट्याक्ट गरेर चाहिँ त्यस्तो खालको इस्युहरू आयो भने चाहिँ रेस्पोन्स गर्ने मेकानिजम बनिसकेको छ।
त्यहाँ एकदमै तुरुन्तै दायाँ बायाँ छैन, फटाफट तपाईँहरू गर्नुहुन्छ।
अब बाल अधिकारको इस्यु भनेको सबैको इस्यु हो, यो कुनै विषयको इस्यु होइन। यसलाई चाहिँ तपाईँ हाम्रो साझा इस्यु बनायौँ भने साँच्चीकै आजको बालबालिका भोलिको लागि हाम्रो देशको लागि कस्तो बनाउने भन्ने, आजको बालबालिका देश कस्तो बन्ने अबको 20 वर्षपछि, आजको 20 वर्ष अगाडि हामीले कस्तो बनायौँ र आज देश कस्तो बन्दैछ।
देश कस्तो बन्ने भन्ने नै
आजका युवाहरू तपाईँले एयरपोर्टमा त्यत्तिकै गएको देख्नुभएको हो, हामीले बनाएको होइन ती युवा जाने वातावरण। किनभने हामीले राम्रा राम्रा कलेजहरूमा स्कुलहरूमा पढायौँ। त्यो स्कुलले के भनौँ, कलेजले भन्दाखेरि यो स्कुलमा पढ्यो भने तपाईँको बच्चा सिधै चाहिँ इङ्ल्यान्ड, तपाईँको सत्ता अस्ट्रेलिया, क्यानाडा, यसरी हामीले गाइड गरेपछि हाम्रो स्कुलिङ त्यो भएपछि हाम्रा बालबालिका अहिले गए।
स्कुलिङै राम्रो भएन,
अब हामीले कमसेकम त्यसलाई डाइभर्ट गरौँ त, लगानी पनि यहीँ गरौँ, यहाँको उद्यममा सिकाउँ। किसानको म त एउटा उदाहरण दिन्छु, एउटा हलो र जुवा बोकेको किसान देखाउँछौँ हामी, अनि अर्को वकिलको चट्ट ब्रिफ केस बोकेको चाहिँ पिक्चर देखाउँछौँ बालबालिकालाई, कोर्स अफ स्टडीमा पढाउँछौँ।
के बन्ने? त्यो त मास्टरले नै त्यही भन्छ नि, तँ बिग्रिस् भने हलो जोत्छस्, खेती किसानी गर्छस्
अनि किसान हो, यहाँबाट हाम्रो गाइडेन्स बिग्रियो के। अनि हाम्रा बालबालिका त्यो चाहिँ टाइसुट लगाएको चाहिँ वकिल नबनेर के किसान बनुन्, तर आज त किसान चाहिएको छ नि हाम्रा बालबालिकाहरू एग्रिकल्चर हो।
भन्नु। किसानलाई पनि सम्मानित पेसा बनाउनको लागि माइन्डमा चाहिँ त्यो डेभलप गराइदिनु पर्यो।
त्यसले गर्दा माइन्डसेट बिगार्न हुँदैन हाम्रो करिकुलममा। अब हामी अर्को कुरा यहाँलाई भनौँ, हाम्रो हरेक विषयहरू करिकुलममा, हाम्रा बाल अधिकारका विषयहरू चाहिँ करिकुलममा राख्नुपर्छ भनेर माननीय मन्त्रीज्यूहरूलाई हामीले लबिङ गरिरहेछौँ, एक्सर्साइज गरिरहेछौँ, सिडिसीमा एक्सर्साइज गरिरहेछौँ। यो पनि यहाँलाई सुनाउन चाहेँ मैले।
मलाई के लाग्यो भने घरेलु कामदारका रूपमा पनि बाल श्रम प्रयोग भइरहेको छ नि, होइन?
हो हजुर,
अब यो घरेलु कामदार राख्ने त एउटा शिक्षित वर्ग नै हुन्छ, आर्थिक सम्पन्न वर्ग नै हुन्छ।
हो हो
त्यो वर्गले बुझेको पनि छ नेपालको कानुन, होइन, यो बाल श्रम हो, तैपनि गर्छ, तैपनि श्रमलाई चाहिँ प्रयोग गर्छ।
हो हो।
किन हो यो?
यो घरेलु कामदारको रूपमा गर्ने चाहिँ अब पढाइदिन्छु, यसो उसो गर्छु। हामीले चाहिँ अहिले बालबालिकालाई कुनै पनि यो आधारमा घरमा राख्न दिएका छैनौँ। तपाईँलाई म उदाहरण दिउँ, न्यायाधीशको घरबाट पनि हामीले रेस्क्यु गरेका छौँ क्या बालबालिका भनेको, किनभने यो पाइँदैन। तर अहिले त्यो घटेको पनि छ। अहिले घरेलु कामदारहरू राख्न, बालबालिका राख्न मान्छेहरू डराउँछन्, किनभने उहाँहरूलाई सचेतन आइसक्यो, अब कुनै पनि बेला हामी फस्छौँ भन्ने भइसक्यो।
के कम भएको छ त्यसको दर?
त्यो कम भएछ। तर खालि कम भनेको अब हामीले राम्रोसँग गार्जेनसिप गर्छौँ। एउटा कानुनले के दिएको छ भने
मैले ठिक छ, कानुन एकातिर छ, कम पनि भयो होला, तर एउटा शिक्षित वर्गले किन यसरी हेपिरहेछ भन्ने कुरा मेरो अर्कै एङ्गलले तपाईँले बुझ्नुभयो नि। त्यो घरेलु कामदार लगाउने त सामान्य वर्गले त सक्दैन, आफ्नो काम आफै गर्छ नि त।
बुझेँ म, हो,
घरमा कामदार राख्ने भनेको त अलिकति शिक्षित र एलिट वर्ग नै हो नि त।
शिक्षित अलिकति एलिट हो।
त्यो वर्गले पनि नबुझिदिए कि बुझेर चाहिँ त्यसलाई हेप्या।
वर्गले बुझेको छ, वर्गले कानुनदेखि लिएर सबै बुझेको छ। तर नेपालमा बाध्यता छ कि कसैको घरमा काम नगरिकन खान त दिँदैन, पढाइदिँदैन उसले। अब यो बाध्यताको शिकार चाहिँ बालबालिकाहरू परेका छौँ, यसलाई हामीले हटाउनै पर्छ। र बालबालिकाले
त्यसमा बढी जिम्मेवार त्यो बालक बालिकाको अभिभावक हो कि त्यो काम गराउने व्यक्ति हो?
त्यो काम गराउने व्यक्ति नै हुन्छ।
त्यो व्यक्ति नै।
त्यो त सिधै कानुनको कठघरामा जाने त काम गराउने व्यक्ति हो, उसले कानुन बुझ्यो
अभिभावकले नि मलाई यस्तो समस्या पर्यो, आर्थिक समस्या छ, तपाईँको घरमा मेरो बच्चा पढाइदिनुहोस् पनि, राख्नुहोस् पनि, अनि
राख्न सक्छ, मैले राख्नु भएन यो चाहिँ यति मैले हो उसको त्यो त मान्दै मान्नु भएन।
मैले राख्नु भएन, उसको रिक्वेस्ट मान्नु भएन, कानुनले त्यस्तो भन्दैन। सबभन्दा बढी जिम्मेवार त्यो जसले काम लगाउँछ त्यसलाई हो।
तर उसले लु पढाउन सकेन, के कारणले पढाउन सक्दैन भने राज्यको निकाय छ नि, उसले विभिन्न विकल्पहरू दिन्छ। तपाईँले वडाबाट अहिले कुनै पनि विद्यार्थीलाई निःशुल्क पढ्ने त सबैलाई अधिकार छ। दलित भयो, आदिवासी भयो, जनजाति भयो, सबैका कोटा सिस्टमहरू छन्, समावेशी समानुपातिका नियमहरू आएका छन्। त्यसले गर्दाखेरि हरेक मानिसहरू माथि उठ्ने सिस्टम बन्दैछ। तर त्यो पुरानै जुन शैली छ त्यही शैलीमा व्यवहारहरू कतिपय हिँडिरहेछन् कि त्यो व्यवहारलाई चाहिँ चिर्न जरुरी छ। अहिले कानुन बदलिए पनि हाम्रो मानसिकता त बदलिँदैन नि, हाम्रो सोच बदलिनुपर्छ, हाम्रो चिन्तन बदलिनुपर्छ।
बदलेन।
नत्र भनेदेखि हाम्रो भित्र चाहिँ त्यही चिज हुन्छ, त्यही नै उकालिन्छ, तर बाहिर चाहिँ हामी कानुन यता गयो है भनेर कानुन बेला बेला पल्टाएर पढ्ने गर्दछौँ, त्यो चाहिँ गलत हो।
जसो बढी जिम्मेवार अभिभावक होइन, जसले काम लगाउँछ, श्रम लगाउने व्यक्ति नै त्यसको जिम्मेवारी हुनुपर्छ।
हो, एक्ज्याक्टली,
त्यस कारणले पनि त्यसलाई अलिकति कानुनले समात्छ भन्ने भएपछि थोरै अवेरनेसको जरुरी पनि छ र यो वर्गले अलिकति सोचिदिनु जरुरी छ। किनभने मैले फेरि यो दोहोऱ्याएको किनभने त्यही वर्ग हो जसले घरेलु कामदार प्रयोग गर्छ।
स्योर स्योर, एकदम। यदि कसैले गर्नुभएको छ त्यतातिर भनेदेखि यहाँहरू एकदम सचेत हुन जरुरी छ।
सचेत भएर तपाईँहरूको 104 नम्बर छँदैछ,
तपाईँको हामी किनभने हामी कसैको न्यायपालिकाको मान्छे कोही पनि हेर्दैन यसले, मन्त्रीको घरमा पनि हुनसक्छ त्यो, कसैको चाहिँ राज्यकै विशिष्ट निकायमा हुनसक्छ, त्यहाँ गएर हामी रेस्क्यु गर्छौँ कि त्यो अथोरिटी हामीसँग छ।
त्यो चाहिँ तपाईँहरूलाई छ। अन्त्यमा छु, थोरै समय बाँकी छ। ग्लोबल्ली हेर्दाखेरि नि हाम्रो बाल श्रमको अवस्था र अरूको अवस्था कहाँनिर छौँ हामी?
संसारको दृष्टिकोणले हेर्दाखेरि अहिले दक्षिण एसियामा चाहिँ हाम्रो नेपालको बाल श्रमको स्थिति भनेको निकै सुधारोन्मुख नै छ चेतनाको हिसाबले। अहिले वर्गीय र यो के भन्छ एउटा सामाजिक आर्थिक हिसाबले हामी अलिकति तल छौँ, तर चेतना चाहिँ यो बाल श्रम गर्नु हुँदैन है, बालविवाह गर्नु हुँदैन है भन्ने चेतनाहरू बढी आइसकेको अवस्था छ। बाल श्रमको स्थिति पनि त्यही हो, तर परिस्थिति मैले भने नि व्यावहारिक परिस्थिति, अब एउटा ल के भनेको छ, अब 2 घन्टा काम गरेर उसले पढ्न पायो भने ऊ नदेखाइकन त्यो पढ्न सक्ने स्थितिमा कतिपय ठाउँहरूमा छन् कि। होटलमा जाउँ, अब हामी गयो भने त्यहाँ 104को गाडी आयो, अरू आयो भने त्यहाँ चाहिँ लुकाउने छुपाउने, तर बाहिर चाहिँ देखाउने त्यो भित्री चिजहरू चाहिँ जटिल छ।
लुकाइहाल्छन्।
यसलाई चाहिँ चिर्नको लागि नेपाल साँच्चीकै राज्य पनि सक्षम हुनुपर्छ। उनीहरूलाई चाहिँ कमसेकम बिहान बेलुका खाने र पढ्ने सुविधा सबैलाई हुने भने कसले बाल श्रम गर्छ यहाँ? अब चेतनाले मात्रै पनि भएन, व्यावहारिक कुराहरू त्यहाँ छ, त्यसलाई हटाउन पनि अहिले हामी चाहिँ लागि परेको
राज्यले त्यसमा अलिकति बजेटको व्यवस्था गरिदिनु पर्यो, त्यति उहाँहरूलाई चाहिँ नि म्यानेजमेन्ट गर्न, व्यवस्थापन गर्नको लागि।
बजेटको व्यवस्था र बालबालिकाको इस्युलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो। अहिले त विशेष गरेर 753वटा हाम्रा स्थानीय गाउँपालिका प्रमुख उपप्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध के गर्दछु भने यहाँहरू चाहिँ इन्फ्रास्ट्रक्चरमा भौतिक संरचनामा तपाईँले बनाउनु भएको ठुलो टावर कसले चाहिँ भोलि त्यसको बारेमा सिर्जना गरिदिने? त्यो मान्छे त साँच्चीकै त बालबालिका हो नि, त्यतातिर चाहिँ प्रायोरिटीमा राखिदिनु पर्यो बजेटमा। बाल कल्याण अधिकारीहरूलाई चाहिँ त्यहाँनिर व्यवस्था गरिदिनु पर्यो, नियुक्त गर्ने प्रक्रियामा जानु पर्यो। मानवीय चिज चाहिँ सकिँदैछ। हामी आडम्बरी अहिले पनि तपाईँको सरकारी स्कुल बनाएर टलक्क पहेँलो बिल्डिङ राखिदिएको छ, 5जना विद्यार्थी छैनन्, के हुन्छ?
भौतिक कुराहरूमा बढी ध्यान दिइरहेको छ। त्यहाँभित्र एजुकेसन कस्तो छ, त्यहाँ पढाउने शिक्षक कस्ता छन्, त्यसलाई अब्बल बनाउन
हो, त्यहाँ करोडौँ खर्च, सरकार हो, त्यो तपाईँको इनर चिज, मानवीय चिज चाहिँ विकास गर्नु जति सुन्दर के हो
स्थानीय तहले अलि बढी ध्यान दिनु पर्यो। राज्यले पनि बजेटको व्यवस्था र अलि बढी ध्यान दियो भने सम्भवतः बाल श्रमलाई चाहिँ नि न्यूनीकरण गरेर हामी अगाडि बढ्न सक्छौँ।
हो, एक्ज्याक्टली त्यही भन्नु।
हस्, thank you so much यहाँको समयको लागि।
ल, एकदम एकदम धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, आगे दिनुहोस्। नमस्कार।